है ऊ यहाँबाट सिधै होइन त? ए हो। अनि यहाँ चाहिँ ओभर भिडभाड छ। ऊ यहाँ माथिबाट यस्तो रोड जाने हो, यो चाहिँ कहाँ जान्छ? हजुर ला म अर्कै बाटो आएको हो नि त। त्यो यता थियो नि उहाँनिर सिधा। यो ब्रिज तपाईँहरूले हेर्न सक्नुहुन्छ। Hello sir.
Hello, I couldn't make out.
Sir, I'm your student.
Is it?
Yes sir.
Very good. Yeah, your good name, please.
Ajay Chhetri. धेरै अगाडि छ मणिराज, you remember Maniraj, Vishnu अङ्कलको छोरा दिपेश, उहाँहरूसँगै पढेको।
तिमी कहाँबाट आएको अहिले?
म पेदुङदेखि आएको सर।
यहीँ?
सर खुसी लाग्यो तपाईँलाई देखेर।
ल तिम्रो ब्लगमा हाल मलाई पनि।
हजुर हजुर।
बिहा गर्यो?
हेर्नु न कस्तो पिसफुल क्या, शान्तिमय। सम्पूर्णमा है नमस्ते। अन्त यो जग्गाको भ्लग चाहिँ, यो जग्गा मतलब मेरो भ्लगहरूमा यो जग्गा चाहिँ मैले सबैभन्दा बेसी हालेको छु है। सायद मै होला लगभग 30वटा जस्तो भ्लगमा यो जग्गालाई मैले हालेको छु है। अनि प्रायः जस्तो म कालिम्पोङ जाँदा यहाँ चाहिँ म निक्लिन्छु क्या, मलाई एकदमै मन शान्ति हुन्छ यहाँ आउँदाखेरि। अनि यहाँ एकदम राम्रो जग्गा पनि छ क्या। अनि आज चाहिँ म कालिम्पोङ जाँदैछु र बिहान नै अब कालिम्पोङ जानुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो जुन मेडिकल ट्रिटमेन्टहरू भइरहेको थियो अस्तिदेखि अलमोस्ट सबै सकिसकेको छ होइन। अब अस्ति त्यो जुन मेरो पेटको इन्फेक्सन भएर चाहिँ म हस्पिटल एडमिट भएको थिएँ, त्यसको चाहिँ दबाई कोर्सहरू सबै सकिसकेको छ क्या। अनि अहिले अब ठिकै नै छ भनौँ। र के हुँदैछ भन्दाखेरि चाहिँ त्यो कोर्स सकेको एक महिनापछि चाहिँ फेरि एक दुईवटा टेस्ट चाहिँ गरेर चाहिँ मैले डक्टरलाई देखाउनु पर्ने छ क्या। अनि त्यो टेस्ट गर्नको लागि चाहिँ आज गएको। अनि त्यो टेस्टमा चाहिँ थुप्रो रहेछ क्या, त्यो प्रेसरहरू भयो, blood test, blood sugar test, salt test, sugar test, salt test है। खोइ सल्ट टेस्ट त हुँदैन, सुगर टेस्ट। अनि अरू के के छ यो, खोइ कुनै के के छ अझै दुई तिनवटा त्यहाँ लेखिदिएको छ है। त्यो सबै टेस्ट गरेर चाहिँ मैले चाहिँ आज डल्लै डक्टरलाई देखाउनु पर्ने हुन्छ। एक महिना बाद मेरो कस्तो मतलब त्यो कोर्स सकेको दबाई खाइसकेपछि एक महिना बाद मेरो कस्तो अहिले कस्तो छ भन्ने कुराहरू क्या हेल्थको एकपल्ट। त्यो खासमा नगर्दा पनि हुन्थ्यो जस्तो लाग्यो, किनभने अहिले म लगभग प्रायः ठिकै नै छु, तर पनि एउटा हेल्थ हो होइन। र डक्टरले यो काम गर्नुपर्छ है, तिमीले एक महिना पछि भनेर भनिसकेको काम चाहिँ अलि अहिले मैले यतिकै छोडेँ भने चाहिँ फेरि भोलिको दिनमा मलाई बिमारी पऱ्यो भने चाहिँ नि फेरि मलाई अलिक अप्ठ्यारो हुन्छ, तिमीलाई अस्ति भनेको थियो यस्तो यस्तो चेक गर्दै गर्नु भनेर भनेको थियो भन्ने हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ म बिहान नै अहिले एकदम खाली पेट छु, खाली पेट बस्नु पर्दो रहेछ नि त है। त्यो ब्लड टेस्ट गर्दाखेरि कतिवटा यति भोक लागिरहेछ क्या मलाई चाहिँ। अहिले बिहान नै छ, 8 मात्रै बज्दैछ, तर ओभर भोक लाग्यो मलाई अहिले चाहिँ। अनि अब गएर त्यो एकपल्ट टेस्ट गर्दो रहेछ, त्यहाँदेखि खाना खाएर फेरि सेकेन्ड टाइम पनि टेस्ट गर्नुपर्छ अरे, गर्दो रहेछ होइन। अन्त अब जान्छु कालिम्पोङ। अनि तपाईँहरूलाई आज मेरो अलिक भ्लग लामो आउँछ होला ल, कस्तो कस्तो प्रकारले बनाउँछु भनेर मैले सोचिरहेको छु भन्दा चाहिँ नि, आज चाहिँ मैले के सोचेको छु भने अब फर्स्ट त्यो ब्लड टेस्ट फर्स्ट गरिकन चाहिँ त्यहाँदेखि 1-2 घन्टामा फेरि गर्नुपर्छ। अनि 2 घन्टामा कहाँ जानु फेरि कालिम्पोङमा हो। सो म त्यति बेलै सोच्छु, खाजासाजा खाएर सोच्छु कहाँ जानुपर्ने होइन। अनि त्यसपछि चाहिँ म एउटा ऱ्यान्डम जुन मनमा आउँछ त्यही जग्गा जान्छु, 2 घन्टा त बिताउनु पऱ्यो। अनि त्यहाँ भ्लग पनि बनाउँछु के कस्तो छ है, अनि तपाईँहरूलाई देखाउँछु। र आजको नयाँ भ्लगमा स्वागत छ। र म चाहिँ यहाँनिर आएको है, यहाँ एकदमै राम्रो भगवान् गौतम बुद्धको मूर्तिको स्थापना है गरिएको। अनि मेरो पाङ्रे चाहिँ ऊ तल छ है, पाङ्रे। अनि यो चाहिँ कालिम्पोङ जाने बाटो। ल म चाहिँ कालिम्पोङ आइपुगेँ है। अनि यो टेस्ट गर्दाखेरि मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नै बिर्सेछु, त्यो चाहिँ के हो भने नि, युरिन टेस्ट पनि गर्नुपर्छ पर्ने रहेछ होइन। सो अब म चाहिँ जाँदैछु, म गएर चाहिँ म चाहिँ त्यहाँ यालुङ भन्ने छ, नियर कहाँ भने नि, नियर डम्बर चोक, यहीँ गर्नु पऱ्यो आज है। सबै टेस्ट त्यहाँ गर्छु, त्यहाँदेखि डक्टरकोमा त्यो रिपोर्ट लान्छु होइन। फर्स्ट टेस्ट चाहिँ त्यहाँ हुन्छ, त्यसपछि चाहिँ 2 घन्टाको ग्यापमा चाहिँ कहीँ जान्छु, त्यहाँदेखि भ्लग बनाउँछु, त्यहाँदेखि आएर चाहिँ त्यो रिपोर्ट लिएर चाहिँ डक्टरकोमा जान्छु। सो यलुङ हो कि के भन्छ नि हौ, कता हौ, यतै कता होइन। ल यहाँ अगाडि रहेछ है, अब यहाँ जान्छु। आइया अब खाना खाइहाल्नु पर्ने अरे अब है। खाना चाहिँ म त्यहीँ न्यु रेस्टुरेन्टमै जान्छु। लु यो चाहिँ न्यु रेस्टुरेन्टको मोमो। फर्स्ट टेस्ट भइसक्यो, अब सेकेन्ड टाइम टेस्ट गर्नुको लागि मेरो हातमा 2 घन्टा छ होइन।
अँ रेलीबाट
पाला कता हौ, कताबाट जानु, कति टाइम लाग्छ?
उयो अल्पेट भिल्लाबाट ओह्रालो झर न।
सुन्दैन नि हौ।
यहाँबाट 12 मिनट पुग्छ होइन, त्यो ओह्रालो जाने क्या रेली जाने ओह्रालो।
होइन उहाँबाट पो जान्छ अरे त त्यो यो हाट बजारको त्यहाँबाट ओह्रालो।
त्यहाँबाट पनि पुग्छ नि, त्यहाँबाट पनि पुग्छ, दुइटा एउटै ठाउँ पुग्छ नि। बरु म टाढो 1.5 घन्टा लाग्छ त्यति नै हो।
टाढो चाहिँ कति टाढो? कहाँ लाग्छ हौ 1.5 घन्टा?
त्यो अब सम्झ त्यति त्यस्तो लाग्छ है।
पाला कति लाग्छ?
रेली पाला होइन, रेली पाला त त्यति टाइम लाग्दैन, 1 घन्टाभित्र पुग्छ हौ।
अँ त्यो तपाईँको त्यो पौडीहरू खेल्ने
होइन पुग्छ, त्यति टाइम लाग्दैन, अहिले 45 मिनटहरू पुग्छ।
पुग्छ नि है।
पौडीहरू खेल्ने उयोहरू छ अरे नि त्यो
अँ अँ अँ
पुग्छ पुग्छ, 45 मिनटमा पुग्छ त अन्त।
है।
पुग्छ पुग्छ,
ए ओके ल, thank you thank you.
तर माथिल्लो बाटो छिटै।
उयोबाट चाहिँ
यहाँबाट लामो हो नि अलिक, अब यो त डल्लै घुम्नुपर्छ।
अहिले यहाँबाट यसरी घुम्यो होइन, घुमेर फेरि रेली रोडतिर बाटो जानु पऱ्यो, त्यहाँबाट फेरि उता उता घुम्दै घुम्दै
अँ
आज हाट हो, अलिक जाम हुन्छ, बरु त्यहाँबाट स्वाट्टै झर न।
डाइरेक्ट 12 मिनटबाट झर्नु नि।
म चाहिँ भिडियो बनाउँदैछु भनेको नि त यही बाटो कि
ल हुन्छ।
उहाँबाट सिधै होइन त? ए हो ल ओके thank you. ल साथी हो, आज चाहिँ कालिम्पोङको हाट होइन, अनि यहाँ चाहिँ ओभर भिडभाड छ। ल यो अगाडि चाहिँ हाट बजारको गेट है। म चाहिँ अब ओह्रालो जानुपर्ने, म चाहिँ ओह्रालो लागेँ अब रेली रोडतर्फ। एकैछिन ल, म मेरो यहाँ माइक अझै मिलेको छ जस्तो लागेन मलाई।
मैले पर्सि दिन्छु भनिरहेको छ त अघि।
ओके साथी हो, म लागेँ रेली रोड हुँदै पाला है त। कता रहेछ हेरौँ। र कालिम्पोङमा त्यसै है बजारमा यताउता भुलेर है 2 घन्टा वेस्ट गर्नुभन्दा चाहिँ बरु एउटा जग्गा कभर गर्छु, अनि मलाई हुन्छ नि टाइम पनि राम्रो बित्ने, अनि भ्लग पनि हुने, अनि तपाईँहरूलाई पनि देखाउनु पाउने होइन त। सबैपट्टिबाट सोच्नु पऱ्यो नि त, सबैपट्टिबाट हेर्नु पऱ्यो। त्यही भएर म चाहिँ पालातर्फ लाग्दैछु। कति टाइम लाग्छ है त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, किनभने म चाहिँ कहिले गएको छुइनँ। र यहाँ अगाडि चाहिँ Mary Mother of God church, अस्ति आमा र म आएको थियौँ यहाँ, अनि हामीले भ्लग पनि बनाएको थियौँ। राइट, सो यहाँदेखि चाहिँ अब ओह्रालो, यो बाटो चाहिँ म कहिले हिँडेको छुइनँ है।
आज पहिलो पल्ट यो बाटो म जाँदैछु। कहिले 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 हिँडेको छुइनँ यो बाटो चाहिँ म। यो बाटो भएर चाहिँ उतापट्टि त्यो 12 माइलको बाटो छ नि ओह्रालो झर्ने रेली जाने, त्यो बाटो चाहिँ म पुरा हिँडेको, तर यो बाटो चाहिँ म कहिले हिँडेको छुइनँ। यो चाहिँ कालिम्पोङदेखि ओह्रालो झर्ने क्या, बजारदेखि हाट बजारदेखि ओह्रालो झर्ने बाटो हो। राइट साथी हो। ल बाटो चाहिँ मजाको रहेछ, सानो बडे दुईपट्टि घरहरू होइन, दुईपट्टि घर अनि सानो बडे मजाको बाटो रहेछ। अङ्कल पाला जाने कता हो? यता हो? कति यो चाहिँ कता हो? कति किलोमिटर हो? त्यो तल त्यो खोलाहरू भएको घुम्ने ठाउँ भएको? ए हुन्छ हवस्, thank you. हजुर अँ ए ओके हुन्छ, thank you. Okay so यो बाटोहरू तपाईँहरू कतिजना यो बाटो हिँडिसक्नु भएको, यो बाटोमा कतिजनाको घरहरू छ है, कतिजना बाहिर हुनुहुन्छ यहाँबाट, तपाईँहरूलाई समर्पित मैले गरेँ यो भिडियो। ओके ल हामी जाउँ पाला। कहाँ आएको जस्तो हुँदैछ है, यो बाटो नहिँडेकोले गर्दा होला सायद। जग्गा त दामी छ त यहाँ त, जग्गा ओभर दामी लाग्यो यहाँनिर। माफी देऊ तिमी मलाई, दुख्यो दिन तिम्रो पवित्र मुटु, बिन्ती नजाऊ टाढा, केवल एक मौका म गुहार्छु, औ एक मौका, औ एक मौका, औ एक मौका।
यहाँ चाहिँ अलिकति बाटो हल्का खराब भएको रहेछ है। अनि एक्सक्युज मी, पाला कता हो? हजुर,
त्यहाँ माथिबाट हो।
उयो माथिबाट यस्तो रोड जाने हो? यो चाहिँ कहाँ जान्छ?
यो तल नै हो, पुग्छ।
हजुर,
यो घट्टै पुग्छ।
ला म अर्कै बाटो आएको हो नि त।
यहाँ माथि बाटो रोड छ।
त्यो यता थियो नि यहाँनिर सिधा हो?
हजुर, त्यहाँबाट सिधै जानु।
ए हो, हुन्छ, thank you so much. म रङ बाटो आएछु साथी हो, thank you त्यो बहिनीलाई, ठिकै सोधिहालेछु फेरि मैले। ए त्यहाँ दामी रहेछ बाटो, यस्तो दामी बाटो। तट बाटो भुलेछु, बाटो भुलेछु त होइन, के थाहै त छैन, कहिले त आएको छैन यता हो। कालिम्पोङको यो भाग चाहिँ मैले हिँडेको छुइनँ रहेछु हौ, यो भाग हुन्छ नि। ल साथी हो, यो चाहिँ रेलीको पेट्रोल पम्प चाहिँ म आइपुगेँ है। अघि मामाले भन्नुहुँदै थियो नि कालिम्पोङमा 12 माइलबाट झर भनेर क्या, 12 माइलबाट झरेको भए चाहिँ सजिलो हुन्थेछ मलाई। तर त्यो उतापट्टिको क्या हो, त्यो जुन बाटोबाट म आएँ नि त्यो बाटो चाहिँ म आएकै थिइनँ नि त। सो त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक टाइम लाग्यो, मैले बिर्सेछु बाटो है, मतलब बिर्सेँ होइन, चिनिनँ बाटो। अनि रेली चाहिँ अब म आइपुग्दैछु, आइपुगेँ भनौँ न, यो रेली नै हो, यो रेली एरिया हो। र अब त्यो ब्रिज छ एउटा, त्यो ब्रिज क्रस गरेर चाहिँ म चाहिँ उता जानुपर्ने रहेछ होइन। सो let's see, हेरौँ के कस्तो रहेछ जग्गाहरू। दामी गोला रहेछ है। All right, let's go. म चाहिँ यता लोले साइड त आइनँ होला नि। रेली चाहिँ म आएको, तर धेरै भयो है नआएको, आउनु चाहिँ आएको पहिला। यसो हेरौँ के छ कस्तो छ। अनि यो जग्गा मलाई पहिला म एकजना साथीसँग आएको थिएँ यहाँ घुम्नु। साथीको नाम एन्सलम, ऊ चाहिँ टिस्टा भेगको, उहाँ ड्राइभिङ गर्नुहुन्छ अहिले पनि है। ओके, सो यता पाला यता हो नि? ए हुन्छ। ल यो चाहिँ रेली बजार होइन।
अनि अब ब्रिज, एउटा ब्रिज छ। ल ब्रिज स्टार्ट भयो है अब। ल यो ब्रिज है, वाह दामी। यो ब्रिज तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ तल है खोला। यहाँनिर दामी रहेछ एउटा, मजाले बस्ने है, दामी रहेछ यहाँनिर। होमस्टे टाइपको रहेछ यो खोलाको छेउमा होइन। अनि यता पनि देखाइदिन्छु ल तपाईँहरूलाई, यता पनि देखाइदिन्छु। अल राइट, आम्बो क्या मिठो हावा, वाह। गिटी कुटेको आवाजहरू तल सुनिँदैछ। सो यो चाहिँ भयो रेली एरिया। सो अब म यो ब्रिज पार गरेर चाहिँ म जानुपर्ने हुन्छ त्यो पाला, त्यहाँसम्म जान्छु, तपाईँहरूलाई देखाइदिन्छु। आशा गर्छु तपाईँहरूले हुन्छ नि हेरिराख्नु भएको होला, मजा लाग्दै होला है यो जग्गा के हो कसो हो। ओके ल ब्रिज क्रस भयो। ल रेली बजार, यहाँदेखि उँभो लाभा पुगिँदो रहेछ, लोलेगाउँ अनि देउराली गिराबलिङ एरियाहरूतिर। ल ओके, त्यहाँ पाला ब्रिज एउटा छ अरे होइन भनेको सुनेको थिएँ। Let's see. धन्न एउटा कुरा चाहिँ के राम्रो भइदिइरहेछ भन्दा चाहिँ शीतल भइदियो क्या, धुम्म भइदियो क्या म ठिकै आउँदा। किनभने अब यता कता जानु फेरि, यतै होला, यतै होला, धुम्म धुम्म भइदियो क्या। मैले तपाईँहरूलाई भनिरहेको हुन्छु नि, म जहिले पनि जुन ठाउँ जान्छु त्यो ठाउँमा धुम्म हुन्छ भनेर। र आज पनि त्यस्तै। अब यस्तो गरम भइरहेको होइन यहाँ, अब कस्तो गरम छ यो जग्गा, तर म जुन ठाउँ जान्छु त्यहाँनिर चाहिँ हल्का धुम्म चाहिँ हुन्छै हुन्छ। मैले त्यो कुरा चाहिँ धेरैपल्ट नोटिस गरिसकेँ। अस्ति गिडबलिङ जाँदा पनि, त्यो यता कफेर जाँदा पनि, अनि जुनै जग्गा हुन्छ नि जान्छु, म गएको दिन चाहिँ धुम्म हुन्छै हुन्छ। र अहिले पनि त्यस्तै भएर धुम्म भइदियो। अनि मलाई मजा आयो, किनभने यहाँ गरमले मर्नु भइसकेको थियो है। Let's go, let's go. So यही हो ठाउँ चाहिँ, वाह बब्बाल। यही हो तपाईँको पाला ब्रिज चाहिँ ठुलो है, मजाको। पल्लोपट्टि पुगिहालौँ पहिला। वाह आम्बो, गाडी हिँड्दा चाहिँ डङडङ गरिदिँदो रहेछ, तर ओभर रहेछ है। यही हो है, यही हो साथी हो, यहीँ आउनु चाहेको मैले, यही जग्गा तपाईँहरूलाई देखाउनु चाहेको यही हो, यही हो मैले तपाईँहरूलाई देखाउनु चाहिराखेको चाहिँ। प्रिन्ताम अरे साथी, पाला यही हो नि है?
पाला हो यही।
हजुर, त्यो घुम्ने ठाउँहरू यता तल छ है?
यहाँबाट उता जानुहोस् कि, यहाँ मुनितिर पुलबाट यस्तो खोला पस्ने बाटो यता उँभो डल्लै भेट्छ हो, यतैबाट जानु।
हजुर, ए हजुर, यहाँदेखि यता चाहिँ कता जान्छ?
यता त समथार, निम्बुङ, बर्को।
ए निम्बोङको बाटो है।
हजुर।
ए ओके हुन्छ, thank you.
देखाउँछु ल म तपाईँहरूलाई के भन्छ त्यो ब्रिज। अझै म चाहिँ त्यो खोलाको नजिक पुगेर तपाईँहरूलाई देखाइदिउँ भनेर सोचिरहेको थिएँ। ल बाटो चाहिँ यहाँ अलिकति अप्ठ्यारो रहेछ कि। खोला त अब खेल्नु त मिलेन है यहाँ। अब कहाँ आएको मान्छे है, कहाँ डक्टर चेक गर्नु आएको मान्छे फेरि कहाँ आइपुग्यो यहाँ फेरि हुन्छ नि। आमामामा, जग्गा त बबाल छ। ल हेर्नुहोस् है साथी हो, यहाँ पनि एउटा राम्रो फ्यामिलीहरूसँग आएर है पिकनिकहरू खेल्दा पनि भयो होइन। अनि यहाँ ह्याङआउट साथीभाइहरूसँग यसो है गर्दा पनि भयो। Hello sir.
Hello, I couldn't make out.
Sir, I'm your student.
Is it?
Yes sir.
Very good. Yeah, your good name, please.
Ajay Chhetri.
आमामामा।
धेरै अगाडि छ मणिराज, you remember Maniraj, Vishnu अङ्कलको छोरा दिपेश, उहाँहरूसँगै पढेको।
तिमी कहाँबाट आएको अहिले?
म पेदुङदेखि आएको सर।
यहीँ?
हजुर, म एक्चुली कालिम्पोङ आएको कि सर, अन्त 2 आवर्सको टाइम थियो चाहिँ यो जग्गा हल्का एक्सप्लोर गर्न आएको सर।
ओके,
सर तपाईँ कस्तो हुनुहुन्छ?
म ठिकै छु। ल,
तपाईँ एकदम पहिलाकै जस्तो यङ ह्यान्डसम सर।
I'm getting old.
होइन होइन sir.
I'm white now. ल भाइ, ल बोल्नु ल।
Okay sir, okay, pleasure meeting you sir. हुन्छ सर। सो उहाँ चाहिँ मेरो पहिला पढाउनु भएको सर है, उहाँले मलाई, उहाँको नाम पिएम सर। अलराइट, सो यस्तै रहेछ जग्गा चाहिँ साथी हो, तपाईँले हेर्नु सक्नुहुन्छ है, खोला खेल्ने होइन। वाह, हाम्रो सरहरू पनि आउनु हुँदै रहेछ। सर खुसी लाग्यो तपाईँलाई देखेर।
ल तिम्रो ब्लगमा हाल मलाई पनि।
हजुर हजुर,
बिहा गर्यो?
बिहा चाहिँ गरेको छैन सर। ल हेर्नुहोस् साथी हो, टुरिस्टहरू है आइरहेको, अनि त्यहाँ पर थुप्रो मानिसहरूको भेला, यता मान्छेहरू है, अनि यता खोला खेल्ने रहेछ। अनि यहाँ चाहिँ एउटा मजाको हुन्छ नि बस्ने दोकान रहेछ क्या। र दामी लाग्यो यहाँनिर है। यहाँ हेर्नु न अगाडि। ल म यहाँ अहिले केही खानु चाहिँ खाँदिनँ, किन म खाजासाजा सबै खाएर आएको है। अनि यो मेन अट्र्याक्सन भनेको चाहिँ यो माथिको ब्रिज, यो ब्रिज चाहिँ मेन अट्र्याक्सन। अनि त्यो ब्रिजको मुनि चाहिँ यो यस्तो खेल्ने क्या, खेल्ने मजा गर्ने हुन्छ नि। ओके, म तपाईँहरूलाई अलिकति त्यहीँ खोला खेलेकै छेउमा पुगेर है तपाईँहरूलाई म देखाउँछु ल।
पानी खेल्नु चाहिँ मलाई पनि ओभर मन लाग्दिरहेको क्या। यस्तो छ अब, यस्तो छ, हाफ प्यान्टहरू लाएर आउनु पर्ने थिएछ, चप्लीहरू बोकेर आउनु पर्ने थिएछ, दामी हुन्थेछ। वाह, यहाँ हेर्नु खोला खेलिरहेको भाइहरू होइन। अनि पर पिकनिक, ऊ पर आगो फुक्दैछ, सायद सरहरू अघि जानुभएको होला। भाइ पौडी खेलिरहेको छ। अनि यता एक ग्रुप फेरि आउँदैछ। ओभर मजा आइदिने रहेछ त है भाइ। तिमी यतै हो? ए हो हजुर, खाऊ न मजाले खाऊ, मजा, टेन्सन छैन।
पानी खानु सक्छु।
ओ सुन न, यहाँ त्यो पुलको त्यो माथि गाडी कुद्दा चाहिँ ओभर आवाज गरिदिँदो रहेछ है।
तपाईँ पेदोङको है?
आम्बो चिनिदिएको हो त अन्त। कहाँ हो घर?
यता काङ्लेबुङ।
दामी रहेछ त अन्त केटा यहाँ त अन्त टाइम पास त हो।
हजुर।
काङ्गेबुङ है। कतिको गहिरो छ हौ?
होइन यति नै।
ए तिमी उभिरहेछौ है?
हजुर।
ए म पनि हाफ प्यान्ट लिएर आउनु पर्दैछ है, बोरिङ भयो त हौ। यहाँ चाहिँ पौडी नै खेल्नु, यहाँ चाहिँ यस्तो क्या मतलब गर्मीमा पानीमा हल्का उयो गर्नु चाहिँ दामी हुने रहेछ, पौडीहरू खेल्दै आयो भने चाहिँ दामी हुने रहेछ, किनभने गहिरो छैन रहेछ नि त। अब छैन, ऊ सानो सानो भाइहरू त खेल्दैछ, यो डुब्दैन रहेछ नि त, ऊ यहाँ यति नै रहेछ हो, दामी रहेछ क्या। यहाँ माथि पुल हेर्नु न, आम्बो यता पनि फ्यामिलीहरू। ल यो साइडबाट पनि देखाइदिनु न पुल है। ल यस्तै रहेछ। भाइ तिमी सेन्ट जोस पढ्छौ?
हजुर पढ्थेँ सानो।
पढ्थ्यौ?
हजुर।
अहिले चाहिँ नि त कुमुदिनी छुट्टी अहिले?
अहिले चाहिँ पुग्दैन। हजुर। सोमबार मङ्गलबार, अब सोमबारदेखि लाग्छ।
ए अँ,
सन्डे छुट्टी।
ऊ माथिको होमस्टेहरू के हो है?
हजुर।
फुटबल सुरु भयो?
भएको छैन हाम्रो त।
तिमी खेल्छौ फुटबल है?
हजुर। ए यहाँको
दामी रहेछ नि पानी त केटा।
हजुर। आज चाहिँ मान्छे अलिक कम्ती
अरू बेला कतिको भिड है?
मान्छे बेसी भयो।
भाइले हेभी खेल्दो रहेछ है।
यहाँनिर
ल भाइ तिमी चाहिँ कहाँ पढ्छौ?
तिमीले
कुन क्लास?
हजुर
9।
9। आमा यस्तो सानो के भन्छौ? 5 6 पढ्ला चाहिँ त्यस्तो त हौ। आम्बो तिमी चाहिँ 4। कहाँ पढ्छौ? हँ कहाँ हो?
गाउँकै एसएसके उयो तल
ए उहाँ तल। नाम के हो तिम्रो?
विवेक छेत्री।
विवेक।
हजुर।
ओ तिम्रो नाम भनिदेऊ न।
दिवस
तिम्रो?
साइड।
साहिल। सेन्ट जोस पढ्दा कहाँ बस्थ्यौ?
यहाँ पेदोङमा धोबीधारा साइड।
आदित्य अनि
धोबीधारा?
हजुर।
हजुर
ए आदित्य के?
आदित्य दाहरू थियो त्यहाँनिर।
आदित्यलाई मैले पढाएको अन्त।
हजुर त्यहाँनिर।
आदित्य शर्मा?
हजुर।
हजुर
तिमी चाहिँ कसरी चिनेको?
हजुर
कसरी चिनेको आदित्यलाई?
आफ्नै पर्छ।
त्यहीँ त पढ्छ, आफ्नै पढ्छ त।
ए आफ्नै पढ्छ? ए लु ल भाइ बस ल, हुन्छ। वा यहाँ अगाडि हेर्नु न क्या मजाको है, पाला ब्रिज। यो चाहिँ मुख्य आकर्षण है यो जग्गाको। अनि टुरिस्टहरू अगाडि फोटोहरू खिचिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथी हो, अब म चाहिँ कालिम्पोङ जान्छु, बजार जान्छु। अनि त्यहाँ गएर फेरि मेरो सेकेन्ड टेस्ट छ है। अनि अरू युरिन टेस्टहरू पनि अब गर्नुपर्छ। अनि अरू टेस्ट एक दुईवटा कुनै के के लेखिदिएको छ क्या त्यहाँ, त्यो सबै गर्नुपर्छ। अनि त्यसपछि चाहिँ म हुन्छ नि फर्किन्छु घर होइन। र अब त्यो कालिम्पोङ फेरि अघि आएको बाटो फेरि गएको त्यस्तोहरू म खिचिबस्दिनँ। अब त्यो रिपोर्टमा एकदमै केही म एकदम अहिले बिमारी रहेछु केही त्यस्तो आएछ भने चाहिँ म यो भ्लग कन्टिन्यू गर्छु, अन्त यस्तो यस्तो रिपोर्ट आएछ भनेर भन्छु होइन। तर रिपोर्ट एकदम नर्मल छ, रिपोर्टमा एकदम केही छैन, म एकदम सन्चो सुविस्ता तन्दुरुस्त छु भने चाहिँ यो भ्लग म यतिमै एन्ड गर्छु, यसलाई कन्टिन्यू गर्दिनँ है। त्यही हो। र आजको यो पाला एकछिन आएको थिएँ है, एकछिन मैले तपाईँहरूलाई मेरो 2 आवर्स भित्र यहाँ आएर 45 मिनट्स 30 मिनट्सहरू लाग्यो मलाई होइन। यहाँबाट पुग्नु त झन् मलाई एकैछिन हो, म आधा घन्टा पुगिदिन्छु। र हुन्छ नि तपाईँहरूलाई आज यो पालाको भ्लग, पाला ब्रिज है, पालाको यहाँ तलको जुन जग्गाहरू देखाएँ मैले तपाईँहरूलाई, अलिअलि कभर गर्ने कोसिस गरेँ। र यो जग्गा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोस् होला है। अर्को भ्लगमा चाँडै भेट्ने बाचा भयो, सबैजना राम्रोसँगले बस्नुहोस् होला है त। Bye bye.